Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ विनोद अधिकारीज्यू, उहाँ सिनियर जिएम हुनुहुन्छ सर्वोत्तम सिमेन्ट। विनोदजी नमस्ते, Welcome to the show.
हजुर नमस्ते। हजुर धन्यवाद।
आराम हुन्छ?
हजुर आरामै छु।
अब तपाईँले सर्वोत्तम सिमेन्टलाई जुन नम्बर नेपालको अहिलेको सबभन्दा चल्ती र सबभन्दा इस्टाब्लिस ब्रान्ड बनाइरहनु भएको छ है, म तपाईँको बारेमा भन्नुहोस्, तपाईँको सुरुवाती दिन कहाँबाट थियो, तपाईँले कहाँबाट सुरु गर्नुभयो, तपाईँको जन्म, तपाईँको शिक्षा?
म चाहिँ सुनसरी जिल्लामा जन्मेको हो। मैले त्यहीँबाट सरकारी हाई स्कुलबाट स्कुल लिभिङ सर्टिफिकेटसम्म मैले त्यहीँबाट अध्ययन गरेँ। त्यस पछाडि विराटनगरको क्याम्पसमा मैले +2 गरेँ। अनि हायर एजुकेसन चाहिँ मैले एमबिए युनिभर्सिटी अफ लुब्लाना युरोपबाट गरेको र त्यस पछाडि सप्लाई चेन म्यानेजमेन्टमा मैले युनिभर्सिटी अफ हेरिटवार्ड युनिभर्सिटी इडिनबाट स्कटल्यान्डबाट गरेको र त्यसपछि फर्केर आइसकेपछि म यो सर्वोत्तम सिमेन्ट ग्रुपमा चाहिँ आबद्ध छु।
हजुर हजुर। अब सर्वोत्तम सिमेन्टमा तपाईँले जुन सुरुवात दिनदेखि तपाईँ हुनुहुन्छ यसमा होइन, अब आजको हिसाबमा चाहिँ जुन तपाईँको स्लोगन पनि छ, तपाईँले मार्केटिङको ब्रान्डिङ पनि त्यसरी गर्नुभएको छ, सर्वोत्तम सिमेन्ट नै किन भनेर, अब यहाँ पनि भन्नुहोस् न, सर्वोत्तम सिमेन्ट नै किन त जुन नेपाली उपभोक्ताले मन पराइरहनु भएको छ, जुन तरिकाले उहाँहरूको विश्वास छ, यो तपाईँले यो विश्वास कायम कसरी गर्नुभएको छ?
हजुर हजुर हजुर। सर्वोत्तम सिमेन्टले सबैभन्दा पहिले नेपालमा पहिलोपल्ट र एकमात्र प्रोडक्सन टेक्नोलोजी चाहिँ भित्राएको, जसलाई चाहिँ हामीले भर्टिकल रोलर मिल भन्छौँ, त्यो टेक्नोलोजी सर्वोत्तम सिमेन्टले भित्रायो। र सर्वोत्तम सिमेन्टले त्यही टेक्नोलोजीसँग चाहिँ अर्को technology expert control supervision system र इन्टेलिजेन्ट मोटर कन्ट्रोल सिस्टम, दुईवटा सिस्टम जुन चाहिँ अन्य सिमेन्ट उद्योगले चाहिँ नेपालमा प्रयोग गरेको छैन आजसम्म। यो सिस्टमले एउटा भिआरएम टेक्नोलोजी भन्छौँ, भर्टिकल रोलर मिल टेक्नोलोजीले चाहिँ सिमेन्ट क्रस्ट हुँदाखेरि चाहिँ क्रस्ट हुने भयो, डायमन्ड सेप क्रस्ट हुने भयो। अर्को चाहिँ अन्य सिमेन्ट उद्योगको सिमेन्ट चाहिँ गोलाकार हुने भयो, बल मिलबाट चाहिँ आउने चाहिँ गोलाकार हुने भयो, जसले गर्दाखेरि यसलाई सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि हामीले घरको ढलान गर्दाखेरि चिप्लो गिट्टीभन्दा पनि हातले कुटेको गिट्टी प्रयोग गर्छौँ नि, किनभने त्यसको चाहिँ त्यो कुटेको गिट्टीमा चाहिँ क्रस्ट हुने भएकोले चाहिँ पकड शक्ति मजबुत हुन्छ।
ओके
त्यसैले यो सिमेन्टकोमा पनि अन्य सिमेन्ट उद्योगले बनाएको सिमेन्टमा चाहिँ गोलाकारको सिमेन्ट, हामीले कुनै एउटा सिमेन्टको दानालाई हेरेर माइक्रोस्कोपिक अध्ययन गऱ्यौँ भने त्यो गोलो हुन्छ, तर सर्वोत्तम सिमेन्टको चाहिँ क्रस्ट हुने भएकोले एउटा पकड शक्ति मजबुत भयो। र अर्को चाहिँ यो एक्सपर्ट कन्ट्रोल सुपरभिजन सिस्टमले चाहिँ के गरिदियो भने प्रोडक्सनमा हुने इररको स्ट्यान्डर्ड डेभिएसन, मिनदेखिको स्ट्यान्डर्ड डेभिएसनको भेरिएन्सलाई चाहिँ मिनिमाइज गरेर लग्यो।
ओके,
र अन्य सिमेन्ट उद्योगमा चाहिँ के छ भने यो सिस्टम नभएकोले गर्दाखेरि जुन किसिमको क्लिङ्कर छ त्यही किसिमको मात्रै प्रोडक्सन भयो। अब यसमा चाहिँ हामीले चाहिँ त्यो प्रोडक्सनलाई पनि कन्ट्रोल, क्वालिटीलाई कन्ट्रोल गर्न सक्यौँ एउटा। र अर्को चाहिँ हामीले क्वालिटी कन्ट्रोलको निम्ति नेपालमा सबैभन्दा सोफिस्टिकेटेड ल्याब सर्वोत्तम सिमेन्टसँग मात्रै छ आजको दिनमा। त्यसमा चाहिँ हामीले अरूले चाहिँ वेट एनालाइसिस गर्छ, केमिकल हालेर चाहिँ सिमेन्टको टेस्टिङहरू गरे हुन्छ। हामीले चाहिँ एक्सरे डिफ्र्याक्सन मेसिनबाटै सिमेन्टको टेस्टिङ गर्छौँ, जसले गर्दाखेरि यो सिमेन्टको प्रत्येक कण कणमा चाहिँ कुन तत्त्व कति छ भनेर चाहिँ हामीले हेर्न सक्छौँ।
हजुर।
र
यहाँनिर विनोदजी म तपाईँलाई रोक्न चाहन्छु, जस्तो तपाईँ युरोपमा पढ्नुभयो, युकेमा बसेर काम गर्नुभयो, धेरै वर्ष उता बिताउनु भयो होइन, अब त्यहाँको दृश्य पनि तपाईँ यो सिमेन्ट उद्योगमा आकर्षित हुनुको एउटा कारण तपाईँ यो एरियामा त्यहाँ पनि हुनुहुन्थ्यो होला। एउटा मलाई भन्नुहोस्, त्यहाँ युरोपियन स्ट्यान्डर्डको यो विदेशी सिमेन्टहरूको गुणवत्ता र उनीहरूको जुन खाले एउटा क्वालिटी छ, त्यो चाहिँ नेपालको अरू कम्पनीहरू र तपाईँहरूमा चाहिँ कतिको त्यसको चाहिँ क्लोजनेस छ, तपाईँहरू कतिको त्यो एट पारमा हुनुहुन्छ?
यो सिमेन्ट सम्बन्धी कुनै पनि देशको आफ्नो आफ्नो एउटा स्ट्यान्डर्ड हुन्छ म्यानुफ्याक्चरिङ प्रोडक्सनको प्रोडक्टको लागि चाहिँ मेरो देशमा यो लेभलको स्ट्यान्डर्डको प्रोडक्टलाई मात्रै प्रोडक्सन गर्न अथोराइज गर्छु भनेर सरकारी निकायले नै चाहिँ त्यसलाई भनेको हुन्छ। जस्तै सबै कुरो चाहिँ स्ट्यान्डर्ड या त अमेरिकन स्ट्यान्डर्ड या ब्रिटिस स्ट्यान्डर्डबाटै सुरु भएको छ र नेपालको चाहिँ धेरैजसो स्ट्यान्डर्ड चाहिँ इन्डियन स्ट्यान्डर्डको इन्फ्लुएन्स कपी पनि हो नेपालको स्ट्यान्डर्ड। त्यसले गर्दाखेरि सञ्चालन भएको चाहिँ कम्पिटेटिभ छ। र अर्को कुरो चाहिँ कसले आजको दिनमा हामीले हेर्दाखेरि कुन कम्पनीले प्रोडक्सन गर्दा कुन टेक्नोलोजीलाई बेस मान्छ, त्यसले चाहिँ प्रोडक्सनको क्वालिटीलाई कन्सिस्ट्यान्ट रूपमा लान सक्ने कि नसक्ने भन्ने हुन्छ। जस्तै हामीले सर्वोत्तम सिमेन्टले संसारको सबैभन्दा सर्वाधिक मान्यता प्राप्त टेक्नोलोजीलाई नेपालमा भित्राएको छौँ।
त्यो भनेको चाहिँ
जस्तै हामीले जुन यो अघि मैले नाम लिएँ नि VRM technology, vertical roller mill technology, अनि expert control supervision system, intelligence motor control system, जुन हामीले टेक्नोलोजी भिजाएको छौँ, यो चाहिँ सिमेन्टको लेभलमा, प्रोडक्सन लेभलमा आजसम्म संसारको सबैभन्दा भ्यालिड टेक्नोलोजी हो।
हजुर, म यहाँनिर तपाईँलाई सोध्न चाहन्छु विनोद, जस्तो यो टेक्नोलोजी र यो खाले जुन खाले इक्विपमेन्ट ल्याब तपाईँहरूले नेपालको नम्बर 1 तपाईँले गरिरहनु भएको छ, कम्पनी पनि नम्बर 1 छ, ब्रान्ड पनि नम्बर 1 छ होइन।
हजुर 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 हजुर
अब यो ठ्याक्कै भन्दाखेरि के छ भने नेपालको पहिलाको अवस्थामा चाहिँ पहिलाको सिमेन्ट कम्पनीहरू अथवा पहिला हामी उपभोक्ता हामीले जब घर बनाउँदाखेरि चाहिँ हामीलाई पीडा के हुन्थ्यो भने एक त वेटको पीडा हुन्थ्यो, अर्को चाहिँ कतिपय अवस्थामा चाहिँ जुन खाले सिमेन्ट हुन्थ्यो त्यो सिमेन्टभित्र चाहिँ के भन्छ त्यो माटो, त्यो खाले एक प्रकारको अरू खाले सिमेन्टभन्दा बाहेकको अरू चिजहरू, खरानीहरू, यस्ता चिजहरूको चाहिँ त्यसमा बढी प्रयोग गरेर मिसाइएको थियो भन्ने बजारमा हल्ला हुन्थ्यो।
हजुर हजुर
हामीले पनि कतिपय अवस्थामा त्यो लिएको थियौँ, तर त्यो सबै बाहिरबाट ल्याएको सिमेन्ट हुन्थ्यो, त्यहाँ त्यसको उजुरी गर्ने र त्यसलाई काहीँ भन्ने त्यो निकाय थिएन, त्यो खाले पीडा थियो होइन।
निकाय हजुर।
त्यस्तो अवस्थाबाट अहिले गुज्रेर जब तपाईँ इन्टरनेसनल क्वालिटीमा अहिले आइरहनु भएको छ त तपाईँले अघि भन्नुभयो जुन तपाईँको क्वालिटी कन्ट्रोलको कुरा गर्नुपर्ने, यसमा चाहिँ तपाईँहरूको वेट र तपाईँहरूले जुन खाले दिनको गुणवत्ताको चाहिँ त्यो एसोरेन्स त्यो कति पर्सेन्ट चाहिँ कन्फर्म छ त्यो?
यसको एसुरेन्स हाम्रो तर्फबाट 100% कन्फर्मेसन जान्छौँ, किनभने हेर्नु पर ब्याग सिमेन्टको प्राइस आजको दिनमा 800, फ्याक्ट्री रेट चाहिँ 800, ओपिसी सिमेन्टलाई बेस मान्यो भने 800 रुपियाँ प्रति बोरा छ।
ओके,
जबकि त्यो सर्वोत्तम सिमेन्ट कम्पनी बन्नको निम्ति चाहिँ 650 करोडको लगानी छ। त्यसैले एक बोराको क्वालिटीको कारणले कम्पनीले कहिले पनि आफ्नो 650 करोडलाई चाहिँ जोखिममा लान चाहँदैन।
सही कुरा।
र अर्को कुरो, कुनै पनि कम्पनी बजारमा आउँछ भने उसले चाहिँ लङ टर्म भिजनको रूपमा आएको हुन्छ, किनभने आज जस्तै हामीले सर्वोत्तम सिमेन्टले 650 करोड जुन लगानी गर्यो, यो चाहिँ अब केही समयभित्रैमा रिटर्नको लागि गरेको नि, यो चाहिँ वर्षौँसम्मको लागि हो। र अर्को सर्वोत्तम सिमेन्टमा जुन लगानीकर्ता हुनुहुन्छ उहाँ चाहिँ नेपालको हिस्ट्रीमा, सिमेन्टको हिस्ट्रीमा चाहिँ सबैभन्दा मोस्ट एक्सपिरियन्स इन्भेस्टरको रूपमा हुनुहुन्छ। र त्यसले गर्दाखेरि सिमेन्टको चाहिँ क्वालिटीको एसुरेन्स र लाई चाहिँ एउटा इन्भेस्टरको नलेजले पनि धेरै काम गर्छ।
हजुर, यो सर्वोत्तम सिमेन्टको म कुरा गर्न चाहन्छु है।
हजुर
तपाईँको त्यो विभिन्न खाले विज्ञापनहरूमा, विभिन्न खाले तपाईँको बुकलेटहरूमा, पम्पलेटहरूमा देखिन्छ पोर्टल्यान्ड स्ल्याग भनेर होइन, यो पोर्टल्यान्ड स्ल्याग भनेको चाहिँ के हो यो?
हजुर। एक्चुली म यहाँ अलिकति करेक्ट गर्न चाहन्छु। हामीले विज्ञापन प्रोडक्टको भन्दाखेरि पनि प्रोसेसको नलेज चाहिँ कस्टमरहरूलाई फ्लो गरिरहेका छौँ।
ओके,
जस्तै हामीले चाहिँ सर्वोत्तम सिमेन्टले चाहिँ संसारको सबभन्दा राम्रो टेक्नोलोजी प्रयोग गरेको छ भनेर चाहिँ प्रोसेस, सिमेन्ट बन्ने चाहिँ प्रोसेसको बारेमा चाहिँ कस्टमरहरूलाई चाहिँ बताएको हो। र अर्को कुरो स्ल्याग भनेको चाहिँ नर्मल्ली स्टिलको बाई प्रोडक्ट हो।
ए
त्यसैले गर्दाखेरि यो बाई प्रोडक्टलाई सिमेन्टमा युज हुने भएकोले गर्दाखेरि यसलाई चाहिँ अझै इन्भाइरोमेन्टल फ्रेन्डली सिमेन्ट पनि भन्छ। नर्मली नेपालको ट्रेन्डमा चाहिँ कसो भने घर ढलान गर्ने हो भने ओपिसी सिमेन्ट, अनि प्लास्टर गर्नलाई चाहिँ पिपिसी सिमेन्ट भन्ने कन्सेप्ट हो।
यो कन्सेप्ट जुन छ नि, यो कन्सेप्टमा हामीले पनि फलो गऱ्यौँ होइन, यो कन्सेप्टलाई इस्टाब्लिस गराउने चाहिँ यो कार्टलिङ के हो, यो कसले गरे यो?
हजुर। यो चाहिँ एक्चुअली टेक्निकल्ली भन्दाखेरि पनि मान्छे चाहिँ एकदम हतारमा हुन्छ जहिले पनि। एउटा मान्छेले चाहिँ आफ्नो कमाइको 50 वर्षसम्म चाहिँ कमाइ गरेर त्यसपछि घर बनाउनलाई हतार भएन, तर त्यो घरलाई चाहिँ जतिसक्दो चाँडो कम्प्लिट गर्ने कुरामा चाहिँ ऊ हतारियो। त्यसैले अब यसको सेटिङ टाइम चाहिँ ओपिसी सिमेन्टको कम हुने भएकोले चाहिँ लोकल ठेकेदारहरू जसले चाहिँ आजको दिनमा घरहरू बनाएर हिँड्छ उनीहरूलाई पनि चाहिँ के भयो भने उनीहरूको इक्विपमेन्टहरू पनि सर्टेन टाइममै त्यो घरबाट रिलिज हुने भएकोले उनीहरूले पनि त्यही कन्भिन्स गरिदियो ओपिसी सिमेन्ट प्रयोग गर्नुहोस् भनेर। तर स्ट्रेन्थको हिसाबले हेर्ने हो भने घरको ढलान पनि हाम्रो टेरिटोरीमा हेर्दाखेरि जस्तै हिमाली जोनहरूमा चाहिँ सेटिङ टाइम अलिक स्लो नै हुन्छ स्ल्यागको, तर जहाँ चाहिँ टेम्परेचर हाई छ त्यो ठाउँमा चाहिँ स्ल्याग सिमेन्टबाटै चाहिँ घरको ढलानहरू गर्दाखेरि फाइनल स्ट्रेन्थ चाहिँ ओपिसीको भन्दा चाहिँ हाइयर भएर जान्छ।
हजुर, यहाँनिर म तपाईँलाई जोड्न चाहन्छु विनोदजी, जस्तो अब तपाईँले इन्टरनेसनल टेक्नोलोजी भन्नुभयो र तपाईँले जुन एडमा पनि प्रोसेसिङको कुरा गर्नुभयो होइन, तपाईँको फ्याक्ट्री कहाँ सिचुएट छ र फ्याक्ट्रीको जुन इन्भाइरोमेन्ट, फ्याक्ट्रीको जुन खाले टेम्परेचरको जुन छ नि त्यो, त्यसले चाहिँ तपाईँको प्रोडक्टमा चाहिँ कतिको इफेक्ट अथवा कतिको त्यसले सपोर्ट गरिरहेछ?
हजुर हजुर। हाम्रो लोकेसन वाइज पनि हाम्रो फ्याक्ट्री चाहिँ नेपालको सबैभन्दा बेस्ट लोकेसनमा छ, नवलपरासी जिल्लामा अवस्थित छौँ। र यो चाहिँ नेपालको मध्य भागमा छ, in mid of the Nepal भनेर जस्तो चाहिँ हामी मध्य भागमा भएकोले हामीलाई चाहिँ सप्लाई चेनको हिसाबले पनि हामी चाहिँ धेरै बेनिफिसियल ठाउँमा छौँ। र अर्को चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली पनि छौँ, किनभने हाम्रो सिमेन्ट उद्योगमा चाहिँ सर्वोत्तम सिमेन्टले एयर ब्यागहरू युज गरेको छ, जसले गर्दा पोल्युसन डस्ट कन्ट्रोलिङ छ। हाम्रोमा त्यस्तो डस्ट, तपाईँ सिमेन्ट उद्योग भिजिट गर्नुभयो भने चारैतिर धुलो जस्तो हामीले कल्पना गरेका हुन्छौँ नि, सिमेन्ट उद्योगमा जाँदाखेरि अब लुगाभरि धुलै धुलो लाग्ने भयो भनेर सोच्यौँ।
नर्मली त्यस्तै पनि छ।
तर त्यो लेभल छैन। सर्वोत्तम जानुभयो भने तपाईँले आजको दिनमा चाहिँ जो मान्छे सर्वोत्तम भिजिट गरेर आउँछ उसले पनि सोध्छ वाह सिमेन्ट उद्योग पनि यस्तो इन्भाइरोमेन्ट फ्रेन्डली हुन्छ।
यो त जुन यो अन्तर्राष्ट्रिय स्तरको जुन मापदण्ड यो खाले फ्रेन्डली सबै छ नि, यसले उपभोक्ताको जुन पर युनिट जुन प्राइस छ नि त्यसमा कतिको इफेक्ट पारेको छ?
हजुर,
उहाँहरूले तिर्नुपर्ने हुन्छ कि तपाईँले नै बेयर गर्नुहुन्छ सबै चिजहरू?
होइन, कुनै पनि प्रोडक्टको प्राइस भनेको चाहिँ मार्केटले डिटरमाइन गर्छ, सप्लाई एन्ड डिमान्ड र सप्लाईले डिटरमाइन गर्ने भयो। र हामीले टेक्नोलोजीको रिटर्न लिने भनेको भेरी लङ टर्ममा हो, लङ टर्ममा पनि होइन, भेरी लङ टर्ममा भएकोले पर युनिट ब्यागमा चाहिँ कम्पिटेटिभ प्राइसमा जाने बित्तिकै चाहिँ त्यो आजैको त्यो हामीले सफिस्टिकेटेड टेक्नोलोजी प्रयोग गरे तापनि त्यसको मार उपभोक्तालाई पर्दैन।
ओके, विगत 4 वर्षदेखि यो ग्रुपमा हुनुहुन्छ र भनेपछि सुरुदेखि नै तपाईँ यसमा हुनुहुन्छ होइन।
हजुर
अब 2 वर्ष अगाडिको जुन महाभूकम्पपछिको जुन देशभरिका पुनर्निर्माणका कुराहरू, नयाँ घर बन्ने तरिका र जुन खाले किसिमको चाहिँ नयाँ र फर्मेटिङमा गइरहेछ नि, यसले नेपालको सिमेन्ट बजारमा चाहिँ कतिको हलचल ल्याएको छ, मागको कुरा कति आइरहेछ?
हजुर
र अर्को कुरा म तपाईँलाई सोध्न चाहन्छु, अब मान्छे अब जो बनाउनुहुन्छ, जो ग्राहक वर्ग हुनुहुन्छ, उहाँहरू पनि सचेत भइसक्नु भएको छ, उहाँहरू पनि नलेज छ, त्यसले उहाँहरूको नलेजले चाहिँ यो टेक्नोलोजीले विथ टेक्नोलोजी भएको जुन सिमेन्ट छ त्यसलाई चाहिँ कतिको प्रिफर गर्नुहुन्छ उहाँहरूले?
हजुर। यसमा दुई किसिमको छ। एउटा चाहिँ बजारमा पहिलेदेखि नै लोकल्ली रूपमा चिनिएको सिमेन्ट र अर्को technically very quality wise very good cement. जो चाहिँ सर्वोत्तम सिमेन्ट हामी लगभग 10 महिनादेखि चाहिँ मार्केटमा हामीले लन्च गरेको ब्याग। क्लिङ्कर त हामीले पहिलेदेखि नै लगभग 2 वर्षदेखि नै हामीले सेल गरिरहेका छौँ, कमर्सियल रूपमा हामी अगाडि आइरहेका छौँ र सप्लाई पनि दिइरहेका छौँ। तर ब्यागको रूपमा चाहिँ इन्डिभिजुअललाई चाहिने ब्यागको रूपमा चाहिँ हामीले आएको लगभग 10 महिना भयो। यो 10 महिनामा चाहिँ अब नेपालको सबै ठाउँमा चाहिँ जस्तै पहाडी जिल्ला जहाँ चाहिँ भूकम्पको मोस्ट इफेक्टिभ एरिया छ त्यो एरियामा सबै ठाउँमा चाहिँ सर्वोत्तमको आजको दिनमा ब्रान्ड रिकगनाइज नभएको अवस्था पनि हुन सक्ला। तर त्यसैको लागि चाहिँ हामीले चाहिँ पब्लिसिटीलाई चाहिँ अलिक फोकस गरेका छौँ एउटा, किनभने यो क्वालिटीको त्यसैले हामीले हाम्रो चाहिँ एडभर्टिजमेन्ट भने पनि अथवा जे भने पनि हामीले टेक्नोलोजीलाई बेस गरेर चाहिँ इन्डिभिजुअललाई चाहिँ यो प्रोसेसको सिमेन्ट प्रयोग गर्नुहोस् आजको दिनमा, किनभने हिजोको दिनमा चाहिँ भर्खरै हामीले चाहिँ भूकम्पको मार खेपेर आइरहेछौँ। त्यसैले आजको दिनमा तपाईँले हिजो वर्षभरि सर्टेन आफ्नो जिन्दगीको धेरै ठुलो कमाइ खर्च गरेर बनाएको घर ध्वस्त भइसक्यो, अब नयाँ घर पुनर्निर्माणमा जाँदै हुनुहुन्छ भने अब तपाईँले त्यो कुरा सोच्नुपर्छ भनेर हामीले टेक्नोलोजीलाई फोकस गऱ्यौँ। र अर्को हाम्रो रिसर्चले के देखियो भने जुन भूकम्प पीडित एरिया जुन यो काठमाडौँ भ्यालीभन्दा बाहिरको डायमिटरमा जुन पेरिफेरीमा छ पहाडी जिल्ला, त्यहाँ चाहिँ पुनर्निर्माणको सामग्रीहरूको चाहिँ पहुँचमा चाहिँ कमर्सियल रूपमा हेर्दाखेरि चाहिँ उनीहरू भूकम्प पीडितहरूले चाहिँ अलिकति महँगो प्राइस तिर्नु परेको हो कि जस्तो महसुस गरेर हामीले रिसेन्टली एउटा प्रोग्राम लन्च गऱ्यौँ, जसले चाहिँ भूकम्प पीडित एफेक्टेड एरियामा चाहिँ सब्सिडाइज रूपमा चाहिँ सिमेन्ट उपलब्ध गराउने र आज चाहिँ हामी चाहिँ त्यो एरियाको लागि चाहिँ डिलरहरू चुज गर्दैछौँ।
हजुर, यहाँ म त जोड्न चाहन्छु विनोदजी, जस्तो तपाईँले भूकम्प पीडित एरियामा सब्सिडाइज कुरा गर्नुभयो होइन, तपाईँहरूको ग्रुपमा नेपालको सबैभन्दा रुचाइएको लक्ष्मी स्टिल पनि छ।
हजुर हजुर
अब निर्माणको लागि त दुईवटा अपरिहार्य कुरा हुन्, त्यो स्टिलको चाहिँ तपाईँले त्यहाँ कतिको सर्वसुलभता र उहाँहरूलाई सब्सिडाइज कति गर्नुहुन्छ?
हो, हामीले यो प्रोग्राम चाहिँ लक्ष्मी स्टिल र सर्वोत्तमको जोइन्टली नै गरेछौँ, तर त्यो एरियामा लक्ष्मी स्टिल पहिले नै पुगिसकेको हो, किनभने सर्वोत्तम सिमेन्ट आएको 10 महिना भयो, लक्ष्मी स्टिल आज 7 वर्षदेखि मार्केटमा भएकोले त्यो एरियामा लक्ष्मी स्टिलको एसेसिबिलिटी कायम नै छ।
ओके,
र त्यसमा चाहिँ हामीले हाम्रो डिलरहरूलाई पनि यो अहिलेको समय भनेको चाहिँ कमर्सियल रूपमा चाहिँ प्रफिट म्याक्सिमाइज गर्ने टाइम मात्रै होइन, त्यसैले सोसल रेस्पोन्सिबिलिटी यहाँहरूको पनि छ। त्यसमा चाहिँ सपोर्टिङ एज ए ब्याकबोनको रूपमा चाहिँ म्यानुफ्याक्चरको रूपमा चाहिँ हामी सप्लायरको रूपमा हामीले सपोर्ट गर्छौँ, तपाईँहरूले चाहिँ यसरी राहतमा जानुपर्छ भनेर चाहिँ हामीले सर्वोत्तम सिमेन्ट प्लस लक्ष्मी स्टिलको दुइटैको एजेन्टलाई चाहिँ हामीले चाहिँ कम्बाइन स्कुलिङहरू पनि गरिरहेका छौँ।
हजुर, यो जुन अघि पनि हामीले भूकम्पको कुरा गऱ्यौँ होइन, भूकम्पपछिको जुन खालि आवश्यकता छ जुन र माग र आपूर्तिका कुराहरू जुन आएर छन् नि, नेपालको सिमेन्ट बजारमा अहिले नेपाली सिमेन्टहरू समग्र नेपाली सिमेन्टहरूले कति पर्सेन्ट आपूर्ति गरिरहेको छ र नेपाली यसलाई चाहिँ आत्मनिर्भर कहिले हुन्छ सिमेन्टमा?
हजुर, आजको दिनमा हेर्ने हो भने नेपाल सिमेन्टबाट लगभग आत्मनिर्भर नै छ, किनभने विदेशी सिमेन्टहरू नेपालमा पहिले जसरी हामी प्रशस्त रूपमा देख्थ्यौँ त्यो लेभलमा आजको दिनमा हामीले देखिरहनु पर्ने अवस्था छैन। नेपालमा दुई किसिमको सिमेन्ट इन्डस्ट्री छ। एउटा प्रिन्सिपल इन्डस्ट्री जसले चाहिँ आफैले क्लिङ्कर उत्पादन गर्छ, चुनढुङ्गा खानीबाट चुनढुङ्गा ल्याएर चाहिँ आफैले उत्पादन गर्छ, एउटा त्यो भयो। र अर्को चाहिँ क्लिङ्कर किन्छ तर सिमेन्ट चाहिँ नेपालभित्रै उत्पादन गर्छ।
ए
दुई किसिमको इन्डस्ट्री भएकोले गर्दाखेरि र यो जसले क्लिङ्कर आफै बनाउँछ उसले क्लिङ्कर पनि सप्लाई गरेर चाहिँ त्यो कम्पनीहरूलाई चाहिँ आज सस्टेन पनि गराइदिइरहेछ। किनभने नेपालमा अहिलेको समयमा हेर्ने हो भने क्लिङ्कर कच्चा पदार्थ, सिमेन्टको कच्चा पदार्थको चाहिँ चरम अभाव छ। र त्यो बेलामा चाहिँ यो क्लिङ्कर बेस कम्पनी जस्तै सर्वोत्तम सिमेन्ट जस्तो क्लिङ्कर बेस कम्पनीहरूले आफूले पनि प्रोडक्सन गर्यो र अन्य सिमेन्ट ग्राइन्डिङ युनिटलाई पनि क्लिङ्कर सप्लाई गरिदियो, जसले गर्दाखेरि नेपालमा चाहिँ क्लिङ्कर सर्टेज हुन सिमेन्ट सर्टेज हुनलाई पाएको छैन। र यदि यो अवस्थामा सर्वोत्तम सिमेन्ट जस्तो कम्पनी नेपालमा नभएको भए अथवा आउनलाई बजारमा ढिलो भएको भए यो बेलामा चाहिँ उपभोक्ताहरू चाहिँ सिमेन्टको चाहिँ चरम मूल्य तिर्नलाई बाध्य हुनुपर्ने थियो, किनभने सप्लाई नेपालले चाहिँ सप्लाई सेल्फ सस्टेन गर्न नसक्ने अवस्था हुन्थ्यो भने त्यसको प्राइसमा त अभियसली इन्क्रिज हुन्थ्यो। तर आज पनि प्राइस चाहिँ जति इन्क्रिज हुनुपर्ने इन्क्रिजलाई चाहिँ कन्ट्रोलिङ चाहिँ भएको छ, किनभने क्लिङ्करको प्राइस तपाईँ आज 3 महिनाको एनालाइसिस हेर्ने हो भने क्लिङ्करको प्राइस हिजोको भन्दा आज पर मेट्रिक टन लगभग 3000देखि 3500को बिचमा चाहिँ पर मेट्रिक टन चाहिँ इन्हान्स भएको छ, वृद्धि भएको छ।
हजुर,
त्यो भनेको चाहिँ ओपिसीमा चाहिँ 95% क्लिङ्कर युज भयो। त्यसको चाहिँ इफेक्ट भनेको पर ब्यागमा 100 रुपियाँभन्दा बेसी चाहिँ इन्क्रिज हुनुपर्ने थियो, तर त्यो भएको छैन।
ओके,
त्यसलाई चाहिँ कन्ट्रोल गरेर, किनभने यो चाहिँ सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत रहेर इन्डस्ट्रीहरूले पनि आजको दिनमा क्लिङ्करको मार हामीलाई प्राइस, क्लिङ्करको प्राइसमा इन्क्रिज भएको मार चाहिँ कम्पनीमा परे तापनि उपभोक्तालाई पर्न दिनु हुँदैन भन्ने कन्सेप्टमा चाहिँ यो चाहिँ kind of indirectly social corporate responsibility अन्तर्गत नै मूल्यवृद्धि नभएको भन्दा पनि हुन्छ। न
डेफिनेटली। विनोदजी, अब तपाईँसँग कुरा गर्दा मलाई एउटा कुरा सोध्न मन लाग्यो।
हजुर
तपाईँ युरोपमा पढ्नुभयो, युकेमा काम गर्नुभयो, मान्छे सबैजना नेपालमा पढेर बाहिर गएर चाहिँ आफ्नो अलिकति पर्स्यु गर्न चाहन्छ, आफ्नो फ्युचर बनाउन चाहन्छन् होइन।
हजुर
तपाईँ त्यहाँ आफ्नो चाहिँ एक प्रकारको एकाडेमिकली पनि र मलाई लाग्छ तपाईँको यति जुन खाले छ त्यसले हुँदाखाँदाको सबै चिजलाई त्यहाँ छोडेर तपाईँ जुन नेपाल आउने डिसिसन गर्नुभयो त्यति बेला तपाईँलाई कस्तो फिल थियो?
हजुर,
नेपालमा गएर तपाईँले फेरि के गर्नुपर्छ जस्तो लाग्थ्यो अथवा त्यो बेलाको तपाईँले च्यालेन्ज अपर्च्युनिटी कसरी हेर्नु भएको थियो?
यो चाहिँ सबभन्दा बिग च्यालेन्ज हो, किनभने विदेशमा जस्तै युके अथवा युरोपियन कन्ट्री अथवा अमेरिकन कन्ट्री कुनै कन्ट्रीमा पनि बसिसके पछाडि लाइफ चाहिँ स्ट्रगल संसारमा सबै ठाउँमा छ, तर त्यो देशहरूमा चाहिँ बसिसकेपछि लाइफ स्ट्रगल लाइफको पनि इजिनेस ज्यादा छ, सोसल सेक्युरिटी आएर हाई छ।
ओके
जस्तै एकजना मान्छे बिरामी भयो भने अब मैले कहाँबाट पैसा ल्याउने भन्ने चिन्ता पर्दैन, ऊ सिधै हस्पिटलमा गएर ट्रिटमेन्ट लिन सक्छ। अब नेपालमा त्यो व्यवस्था छैन। र एउटा विदेशमा पढेर विदेशमै सेटल भइसकेको मान्छे नेपालमा फर्किनु भनेको चाहिँ यो चाहिँ धेरै ठुलो च्यालेन्जिङ हो। यसमा चाहिँ सबैभन्दा ठुलो फ्यामिली सपोर्ट चाहिँ हुनुपर्छ। जस्तै मेरो मिसेस को मलाई सपोर्ट नभएको भए, मेरो डिसिजनमा उसको पनि सपोर्ट नभएको भए सायद मलाई पनि फर्किनलाई त्यति टेक्निकल्ली साउन्ड हुने थिएन होला। मेरो बच्चा युकेमै जन्मेको होइन, त्यति हुँदाहुँदै पनि हामी नेपालमा फर्क्यौँ। तर मलाई सबभन्दा राम्रो पोइन्ट चाहिँ के थियो भने मैले पहिले युरोपबाट एमबिए गरेर नेपालै फर्केको थिएँ।
ओके
फर्केर सर्टेन इयर नेपालको चाहिँ एक्सपिरियन्स मसँग थियो इन्डस्ट्री सेक्टरको। त्यस पछाडि म फेरि सप्लाई चेन म्यानेजमेन्ट पढ्नलाई चाहिँ म युके गएँ र त्यसपछि फर्किँदाखेरिको चाहिँ मसँग पहिले नै प्रोफेसनल टाइअप भइसकेकोले गर्दाखेरि नेपालमा फर्केर चाहिँ एउटा इजी इन्भाइरोमेन्ट चाहिँ क्रिएट भयो। तर कस्तो छ भने विदेशमा बस्ने धेरै मान्छे पनि नेपाल फर्किन चाहेको छ। हामी पनि त्यहाँ हुँदाखेरि डिस्कसन हुन्थ्यो साथीभाइसँग। तर सबैभन्दा ठुलो कुरो चाहिँ भनेको नेपालमा चाहिँ अपर्च्युनिटी, नेपालको चाहिँ गभर्मेन्टले ब्याक टु नेपाल भन्ने पोलिसी ल्याएर केही पनि दिन सक्दैन। जस्तै हुनसक्छ विदेशमा धेरै एक्सपिरियन्स मान्छे छ, नेपालमा यति ब्याङ्क्रप्सीको छेउमा पुगेको इन्डस्ट्रीहरू छ गभर्मेन्ट लेभलको, कमसेकम एटलिस्ट त्यसैमा अपर्च्युनिटी दिए पनि हुन्छ। आखिर त्यो त डुबी नै रहेको छ नि त। तपाईँहरू आएर चाहिँ उठाइदिन सक्नुहुन्छ भने यसमा चाहिँ पोलिसी ल्याउनुहोस् भनेर त कल गर्न सक्छ इन्टरनेसनल्ली गभर्मेन्टले, त्यो पनि गर्दैन। र भोलि यहाँदेखि युकेबाट फर्केको छ पढेर, राम्रो युनिभर्सिटीबाट फर्किनेहरू अमेरिकाबाट फर्किएको छ, अस्ट्रेलियाबाट फर्किएको छ, युरोपबाट फर्किएको छ, क्यानाडाबाट फर्किएको छ। तर मैले देखाएको छु कति मान्छेहरू 6 मन्थसम्म पनि नेपालमा जबको चाहिँ अपर्च्युनिटी नपाएर फेरि नेपाल विदेशै फर्किनुपर्छ भन्ने सोचमा पनि फर्केको छन्। त्यसको चाहिँ अब गभर्मेन्टको पनि रेस्पोन्सिबिलिटी हो। हुन त अब राजनीति त मलाई त्यति थाहा छैन, तर सरकारमा गभर्मेन्टमा बस्नेहरू चाहिँ सरकारमा पुग्न चाहना राख्ने सोचको मात्रै मान्छेहरू चाहिँ पुगिरहेको देखिन्छ। देशको लागि केही गर्ने, जनताको लागि केही गर्ने भन्ने खालको त खासै देखेको चाहिँ त्यो मेरो पर्सनल फिलिङ हो, it's not a corporate thinking.
Yeah definitely. तर यसमा म जोड्न चाहन्छु, जस्तो तपाईँहरू त सिमेन्टमा हुनुहुन्छ, जोड्नुहुन्छ नि त होइन, तपाईँले सबै तपाईँहरू त जोड्ने हो नि होइन, मजबुत हुनुहुन्छ होइन।
हजुर, हजुर हजुर, जोड्ने हो। हजुर
तपाईँको यो जुन लाइफको जुन सुनसरीबाट सुरु भएको तपाईँको यात्रा युरोप क्या युके भएर फेरि तपाईँ नेपाल आउनुभयो होइन, जिन्दगीको यो यात्रालाई चाहिँ मा चाहिँ तपाईँले सफलतालाई चाहिँ कसरी लिनुभयो?
हजुर हजुर हजुर।
सफलता भनेको के जस्तो लाग्छ तपाईँलाई?
सफलता भनेको चाहिँ करेन्ट सेटिस्फ्याक्सन नै हो। आज म आज भएको ठाउँमा चाहिँ, किनभने सेटिस्फ्याक्सन भनेको चाहिँ कम्प्लिटली सेटिस्फाई भयो भने मान्छे अल्छी हुन्छ, भोलि प्रोग्रेसको बाटै रोकिन्छ त्यसले। तर सफलता तपाईँको सेटिस्फ्याक्सनसँग जोडिएको हुन्छ जस्तो लाग्छ एउटा। अर्को चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ जस्तो लाग्छ भने तपाईँको मेहनत र हामी भाग्य भन्छौँ नि, दुईटाको बिचको तालमेल चाहिँ मेहनत हामीले गर्नै पर्छ सफल हुनको निम्ति, तर मेहनत 90% गरिन्छ भने 10% चाहिँ भाग्य पनि चाहियो। भाग्य चाहिँ गएर टपमा बस्दो रहेछ। भनेपछि अब सक्सेस हुनलाई 100% हुनु पऱ्यो, 90%सम्म मेहनत भयो, अब यो 10%को ल्याकिङ भयो भने सक्सेसमै पुग्न सकेन। भनेपछि मैले भन्न खोजेको चाहिँ मेहनत त गरेर गयो, जस्तै कुनै पनि मान्छेले प्रोग्रेस, प्रोफेसनल प्रोग्रेस त गर्दै गयो, तर त्यो स्पेस क्रिएट गराउने काम त गभर्मेन्टको हो नि त। त्यो भाग्यमा पुग्ने ठाउँ त उसले मेहनत गरिसकेपछि त्यो उसको भाग्यलाई चाहिँ आबद्ध गराउने त गभर्मेन्टको काम पनि हो नि त। त्यो प्लेटफर्म त तयार गरिदिनु पऱ्यो नि त गभर्मेन्टले। सरकारी क्षेत्रमा इन्डस्ट्रीहरू चाहिँ को अवस्था साह्रै नाजुक छ। देशको अहिलेको टोटल रेभेन्यू कलेक्सनमा चाहिँ प्राइभेट सेक्टरकै कन्ट्रिब्युसन मात्रै छ भन्दा पनि हुन्छ। त्यही रेभेन्यूबाट चाहिँ सरकारको चाहिँ स्यालेरीहरू चलेको छ। अर्को इन्डस्ट्रियल सेक्टरलाई आजको दिनमा हेर्नुहुन्छ भने हामीले जहिले पनि कस्तो भयो भने नेपालको इन्डस्ट्रियल सेक्टरको ग्रोथ मैले हेर्दाखेरि सर्टेन नेपालमा चाहिँ दुई किसिमको भयो। एउटा चाहिँ तपाईँ ब्याङ्क खोल्नुहोस् भन्ने एउटा लगानीकर्तालाई आह्वान गर्यो, अर्को लगानीकर्ता चाहिँ म इन्डस्ट्रीतिर जान्छु अथवा ट्रेडिङतिर जान्छु भन्ने दुई किसिमको लगानीकर्ता, तिन किसिमको लगानीकर्ता देख्यो यहाँनिर। ब्याङ्कतिरको सेक्टरमा चाहिँ सरकार र राष्ट्र ब्याङ्कले चाहिँ प्रोटेक्सन गरिदियो पुरै, तिमी ब्याङ्क चलाऊ, तिमीले ब्याङ्क चलाउन सकेन भोलि डुब्यो भने म छँदैछु, तिम्रो ब्याङ्कको म्यानेजमेन्टलाई म टेक ओभर गर्छु र म चलाइदिन्छु भनेर एउटा एसुरेन्स दियो। र सरकारले के पनि गरिदियो, राष्ट्र ब्याङ्कले के पनि गरिदियो भने तिम्रो चाहिँ कस्ट अफ फन्डभन्दा माथि इन्ट्रेस्ट रेट चार्ज गरेर लगानी गर्नु, जसको कारणले गर्दाखेरि तिमी कहिले पनि डुब्न पाउँदैनौ भनिदियो। अब इन्डस्ट्रियल सेक्टरमा गएर चाहिँ के भनिदियो भने हेर्नुहोस्, आज नेपालको इन्डस्ट्रीको सबैभन्दा ठुलो पीडा भनेको हिजो 6%को इन्ट्रेस्ट रेट।
हजुर, अब म तपाईँलाई कार्यक्रमको म रोक्न चाहन्छु, हामी कार्यक्रमको अन्त्यमा आइपुग्यौँ।
हजुर, यसलाई चाहिँ म कम्प्लिट गरिदिन्छु यसलाई चाहिँ, किनभने यो चाहिँ भेरी इम्पोर्टेन्ट पोइन्ट जस्तो लाग्छ मलाई।
हजुर,
तर इन्डस्ट्रियल सेक्टरमा आजको दिनमा के भयो भने हिजो 6%को जुन इन्ट्रेस्टमा हामीले चाहिँ चलाइरहेको पैसा थियो, ब्याङ्कले फाइनेन्स गरेको थियो, किनभने अहिलेसम्मको नेपालको इन्डस्ट्रीमा 70-30कै रेसियो हुन्छ, भनेपछि 30% इन्भेस्टमेन्ट र 70% चाहिँ ब्याङ्किङ फाइनेन्स। अब 70%को फाइनेन्सको 6%को इन्ट्रेस्ट रेट बढेर 13%मा पुगेको छ। त्यसले गर्दाखेरि चाहिँ इन्डस्ट्रीहरूको चाहिँ कस्ट अफ प्रोडक्सन बढेको छ। अब इन्डस्ट्रीको कस्ट अफ प्रोडक्सन बढ्दाखेरि होइन, बढ्दाखेरि प्राइस राइज गर्ने चाहिँ, जब प्राइस राइज त अभियसली हुन्छ, त्यो हुने बित्तिकै इन्डस्ट्री सेक्टरलाई के भन्यो भने मूल्य वृद्धि तथा कालोबजारी भन्न सुरु भयो।
मार त उपभोक्तालाई हो।
त्यसैले आजको दिनमा कतिपय ठाउँमा सिमेन्टमा चाहिँ प्राइस बढ्यो, फलानु प्रोडक्टको प्राइस बढ्यो भनेर जुन बजारमा आएको कुरा छ नि, त्यो चाहिँ एक्चुअली होइन, किनभने सरकारले त्यो पोलिसी ल्याउनु पऱ्यो।
हजुर हजुर विनोदजी, अब कार्यक्रमको हामी अन्त्यमा आयौँ र म तपाईँलाई फेरि सोध्न चाहन्छु, छिटोमा भन्नुहोला, सर्वोत्तम सिमेन्ट नै किन उपभोक्ताले किन रुचाउनु भएको हो? उपभोक्ताहरूले यो यति जुन खाले विश्वास तपाईँहरूलाई किन गर्नुभएको हो?
हजुर, छोटोमा भन्दाखेरि सर्वोत्तम सिमेन्टसँग चाहिँ टेक्नोलोजी सबैभन्दा सफिस्टिकेटेड टेक्नोलोजी छ एउटा।
छोटोमा भन्नुहोस् होला।
अर्को सर्वोत्तम सिमेन्टको मसिनोपन अरू सिमेन्ट उद्योगको भन्दा, अरू सिमेन्टको भन्दा चाहिँ हाम्रो चाहिँ ज्यादा माथि छ। भनेपछि 4,500 ब्लेन्डसम्म चाहिँ हाम्रो चाहिँ फाइनेस छ, जसले गर्दाखेरि र अर्को हाम्रो चाहिँ सिमेन्ट क्रस्ट छ र त्यसले गर्दाखेरि पकड शक्ति मजबुत हुन्छ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको आजको दिनमा सिमेन्टमा नेपालमा सर्टेज हुँदाखेरि पनि 24 आवर सप्लाई दिन सक्ने, 12 महिना सप्लाई दिन सक्ने कम्पनीको रूपमा स्थापित कम्पनी सर्वोत्तम हो।
हजुर, यहाँहरूको जुन खालि प्लानिङ छ र जुन गर्नुभएको छ त्यसको लागि हामी फेरि अग्रिम शुभकामना दिन चाहन्छु। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।